सलाम आलेकुम, नमस्ते दर्शक साथीहरू। पार्ट 9, अब परिवर्तनको गति अझ तीव्र। आज हामी फेरि कुरा गर्दैछौँ एउटा यस्तो यात्राको जसले सिङ्गो देशलाई सोच्न बाध्य बनाएको छ। यो यात्रा हो हर्का सम्पाङको नेतृत्वमा अघि बढिरहेको परिवर्तनको। अब प्रश्न छ, के यो अभियान केवल एक सहरसम्म सीमित रहन्छ? के यो आन्दोलन देशभर फैलिने संकेत हो? अब विकास स्लो होइन, स्पिडमा। पहिले विकासको कुरा कागजमा हुन्थ्यो, अहिले विकास मैदानमा भइरहेको छ। निर्णय छिटो, काम पारदर्शी, जनता प्रत्यक्ष सहभागी। जब नेतृत्व दृढ हुन्छ, प्रक्रिया आफै गतिशील हुन्छ। विकासको गाडी अब रोकिँदैन, गन्तव्यतर्फ दगुर्दैछ। परिवर्तनको ऊर्जा जनताबाट, जनताकै लागि। यो अभियानको सबैभन्दा ठूलो शक्ति के हो? पद होइन, शक्ति होइन, जनताको भरोसा। जब जनता आफै श्रमदान गर्छन्, त्यो सडक केवल बाटो हुँदैन, त्यो आत्मसम्मान बन्छ। त्यो पानी केवल सुविधा हुँदैन, त्यो सङ्घर्षको परिणाम बन्छ। अब सन्देश स्पष्ट छ। परिवर्तन सम्भव छ। इमान्दार नेतृत्व सम्भव छ। युवा शक्ति जागृत हुन सक्छ। आज धरानले देखाएको बाटो भोलि अन्य सहरले पनि समाउन सक्छ। साना सहरहरूबाट सुरु भएको आन्दोलन नै ठूलो क्रान्ति बन्छ। अब हाम्रो भूमिका के? हेरेर ताली बजाउने कि अगाडि बढेर साथ दिने? आफ्नो टोलबाट सुरुवात गरौँ। सकारात्मक अभियानमा सहभागी बनौँ। इमान्दार प्रयासलाई साथ दियौँ। किनकि देश परिवर्तन एकजनाले होइन, हामी सबैले गर्छौँ। प्रेरणादायी अन्तिम सन्देश। साँचो नेता त्यो हो जो कुर्सीमा बसेर आदेश दिँदैन, तर मैदानमा उभिएर साथ दिन्छ। परिवर्तनको यो यात्रा रोकिँदैन। यो यात्रा अब गति समातिसकेको छ। यदि तपाईलाई यो सन्देश मन पर्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र सकारात्मक सोच फैलाउन च्यानल सब्सक्राइब गर्न नभुल्नुहोस्। धन्यवाद।